नमस्ते साथीहरू, नमस्ते सबैजनालाई हृदयदेखि नमस्कार टक्राउन चाहन्छु एन्ड गुड मर्निङ साथीहरू। अनि स्वागत छ मेरो नयाँ भ्लगमा। म एकदमै सन्चै छु, एकदमै आरामै छु साथीहरू। तपाईँहरू पनि सन्चै हुनुहोला, आरामै हुनुहोला भन्ने आशा राख्दछु साथीहरू। ल मेरो आजको यो भ्लग स्टार्ट भइसकेको छ हैन, भ्लग स्टार्ट भइसकेको छ साथीहरू। यो मेरो भ्लगलाई छोडेर कतै पनि नजानु होला मेरो साथीहरू है। ठ्याक्कै भन्नुपर्दाखेरि अहिले चाहिँ मैले रोटी फुराउनको लागि रेडी पोजिसनमा छु। यहाँ मेरो भट्टीमा चाहिँ आगो बलिसकेको छ साथीहरू। अनि हामीले चाहिँ रोटी बेलिसकेको छौँ है। मौसमको कुरा गर्ने हो भने साथीहरू, आजको मौसमले अब के गर्छ भन्ने कुरो, कस्तो गर्छ भन्ने कुरो अझ ठ्याक्कै भन्न सकिन्न होइन। हल्का फुल्का बादलहरू छ, घाम प्रष्ट लागेको छैन साथीहरू। आज पनि पानी पर्दैन भन्न सकिन्न होइन, पर्न पनि सक्छ साथीहरू। सो त्यसैले हामी काममा लागिरहेको छौँ साथीहरू। यता चाहिँ मेरो छोरोले गफ लगाइरहेको छ, तरकारी पाक्दैछ उतातिर, नुडल्स बल्दैछ साथीहरू, बाबुको लागि टिफिन। ल साथीहरू, म चाहिँ अब रोटी फुराउँछु है त। ल साथीहरू, फाइनली म चाहिँ अब चाहिँ यहाँ यो झाडी फार्न आएको छु। फाइनली रोटी फुराएर सकियो, मैले चाहिँ सकिसकेँ साथीहरू। सो अब चाहिँ मेरो काम यहाँ के भन्छ अरे, बेसार घुइया लगाउने ठाउँ बनाउनु पर्ने छ साथीहरू। पोरो पराएर घुइया लगाएको ठाउँमा, बेसार लगाएको ठाउँमा अहिले खुर्सानी लगाइयो हामीले चाहिँ। त्यस कारणले गर्दा यो चाहिँ यो बाँझो भएको ठाउँमा चाहिँ खन्नु पर्नेछ। सो मैले चाहिँ सबै औजारहरू ल्याइसकेको छु साथीहरू। म अब खन्दैछु है त। अब यतातिर अहिलेको मेरो यो काम चाहिँ तत्कालको चाहिँ यता अब खन्नेतिर लाग्दैछ है त। फाइनल्ली साथीहरू, झुम फार्ने कार्यक्रम भइरहेको छ होइन। लास्टै लास्टै घाम भइदियो क्या है, गर्मी घाम पनि त्यस्तो प्रष्ट त लागेको छैन, तर साथीहरू उम्सो चाहिँ लास्टै गरेको छ कि होइन। मैले चाहिँ अलिकति झुम फारेको छु त्यहाँ माथितिर होइन। अलिकति धेरै त फारेको छैन, थोरै थोरै फारेको छु साथीहरू। त्यही पनि उधौँ भइसकेको छ गर्मीले होइन, फ्यात्तै भइसक्यो म त साथीहरू। आज सायद आजको दिन यस्तै उम्सो गरेर बित्छ क्या, पानी त पक्कै पनि पर्दैन जस्तो लागिरहेको छ यो मौसम हेर्दाखेरि है। बादलहरू हल्का फुल्का छन् साथीहरू। पुरै पसिनाले फ्यात्तै भइसकेको छु कि म त होइन, अलि फ्यात्तै भइसक्यो साथीहरू। ल साथीहरू, म चाहिँ अहिले ठ्याक्कै घर आइसकेको छु। अब खाना खान लागेको छु है। के भन्छ अरे, फार्ने कार्यक्रम आजलाई स्थगित भयो, अब भोलि हुन्छ फेरि त्यो काम चाहिँ। अब चाहिँ अहिले चाहिँ खाना खाने हो, हामीले चाहिँ खाना खाने बेला भइसक्यो साथीहरू हाम्रो चाहिँ है। योजनाका चट्ट लाएर साथीहरू, चट्ट यसमा बसेर होइन, चट्ट पानीपुरी खाने होइन, चट्ट माथिबाट फ्यानको हावा आउँछ साथीहरू होइन। एकदमै व्यवस्थित पाराले बनाएको छौँ हामीले चाहिँ अहिले चाहिँ खाने, एकदमै नभनौँ होला, ठिक्कै पाराको सुहाउने किसिमको बनाएको छौँ हामीले चाहिँ। चट्ट यहाँ बाहिर चाहिँ ठेलामा राखेको छु होइन, सामानहरू यहीँ बनाएर भित्र चट्ट सप्लाई भित्र खाने, बाहिर चाहिँ बनाउने कार्यक्रम भइरहेको छ। बाहिर ठेलामा चट्ट लाएर पर्दा लगाएको छु धुलो आउँछ भनेर होइन साथीहरू। चट्ट यहाँ बाहिर चाहिँ बन्छ, भित्र चाहिँ लगेर खुवाउने कार्यक्रम हुन्छ साथीहरू। हाम्रो राजाले 3000को सफा गरिरहनु भएको छ होइन, 3000को सफा गरिरहनु भएको छ होइन। 3000 कमाएर 3000को सफा सुग्घर गरिरहनु भएको छ अटोलाई एकदमसँग हाम्रो राजाले। ठिक छ साथीहरू। सानो दाइ के खानुहुन्छ त? ल साथीहरू, चट्ट झोला हाल्यो यसबाट, चट्ट खायो साथीहरू। अहिले खाने व्यवस्थापन चाहिँ अलि फरक भएको छ, मस्त बस्यो, माथिबाट हावा आइरहेको छ फ्यानको साथीहरू। चट्ट खाने व्यवस्थापन अहिले चाहिँ एकदमै राम्रो बनाइदिएको छु है साथीहरू। ल welcome, स्वागतम छ, आउनु होला है, आउनु होला, सेवा दिने मौका दिनु होला है साथीहरू। साथीहरू, मेरो दोकानमा वाइफाईको पनि व्यवस्था छ, जस्तो हाम्रो ठुलो दाइले चट्ट लगाएर होइन वाइफाई चलाइरहनु भएको छ होइन। नानीहरू आएको छन्, अब यिनीहरूले के खाने हो?
पानीपुरी।
नमस्ते नमस्ते, सन्चै छौ?
नमस्ते। अँ।
पानीपुरी खाने?
अँ, पानीपुरी खाने।
ल पानीपुरी बनाइदिन्छ है त।
ल ल।
ल साथीहरू, केटाकेटीहरू पानीपुरी खानको लागि आएको छन्, तिनीहरूलाई चाहिँ म पानीपुरी दिँदैछु है त। पानीपुरी छन् प्लेटमा व्यवस्थापन छ साथीहरू, प्लेटमा। बाबु तिमीले यो पैसा मलाई दिने भनेर राखेको यहाँ, यो पैसा हो, thank you. पैसा राखिएला मैले, मेरो 700। ल है साथीहरू, मैले चाहिँ यो पानीपुरी राखिदिँदैछु है। फाइनली साथीहरू, मैले चाहिँ व्यवस्थापन गरिदिएको छु यसको। ल बाबु खाऊ है, यसमा रस छ होइन, सुप पानीपुरीको। ल म ल्याइदिन्छु अरू है, त्यसले खाँदै गर ल। ल अहिले चाहिँ बसेर झट्ट खाने व्यवस्था बन्छ साथीहरू है मेरो पसलमा चाहिँ। ल साथीहरू, फाइनली आजको दिन चाहिँ मेरो पसलमा बितेर गयो साथीहरू, ठिक छ। आजको यो मेरो भ्लग यहीँसम्म बनाउन सकेँ साथीहरू। हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु अनि सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। हेरिदिनु भएको छ है, धेरैजनाले माया गरिदिनु भएको छ। हेरिदिनु भएकोमा अनि माया गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। यति भन्दै यो मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.